नमस्कार, म सुब्दार मेजर हनरी क्याप्टेन अनिल कुमार श्रेष्ठ, रिटायर्ड। अहिले हाल भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानमा एडम सुपरभाइजरको पदको रूपमा कार्यरत छु जनवरी 10बाट अहिलेसम्म। र म यहाँको चाहिँ जति पनि एडमिनिस्ट्रेटिभ पर्यवेक्षक तौरमा मैले काम गरिरहेको छु।
आज यो एम्बुलेन्स वितरण कार्यक्रम कस्तो भयो सर, के थोरै हामीलाई?
यो एम्बुलेन्स वितरण कार्यक्रम एकदम सौहार्दपूर्ण वातावरणमा र एकदम राम्रो माहौलमा सम्पन्न भएको मैले महसुस गरेको छु।
सर, यो तपाईँहरूलाई कतिवटा जिल्ला या कतिवटा आवश्यक पर्ने क्षेत्रहरूले चाहिँ डिमान्ड गर्नुभएको थियो, माग गर्नुभएको थियो एम्बुलेन्सको लागि अहिलेसम्म अथवा यो साल?
यसमा माग भन्दा पनि यसमा जति पनि हाम्रो दुर्गम ठाउँहरूमा यसको चाहिँ जो प्रायोरिटाइजको मुताबिक यसलाई चाहिँ मागहरू चाहिँ यसमा छ र आउने क्रम पनि जारी नै छ। र यसको मुताबिक चाहिँ मागमा अहिलेसम्म जहाँ मोटामोटी तथ्याङ्क अनुसार अहिलेसम्म हामीले कोशी प्रदेशमा उसबाट लिएर अहिलेसम्म 146वटा चाहिँ हामी वितरण गरिसकेका छौँ र अरू पनि आउने क्रममा जारी नै छ।
हजुर, यसको मापदण्ड चाहिँ के हो?
हजुर,
यो यही क्षेत्रलाई आवश्यकता पर्छ, यसलाई दिनुपर्छ भन्ने तपाईँहरूले कसरी म्यापिङ गर्नुहुन्छ?
यसको मापदण्डमा भन्दा पनि यसको आवश्यकता अनुसार जो दुर्गम ठाउँ पहाडी भेगहरू छ, जहाँबाट हामीले बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि जहाँ समस्याहरू पर्छ, यस्तो ठाउँहरू छ भने त्यहाँको जनताहरूलाई चाहिँ छिटोभन्दा छिटो सुगम तरिकाले आफ्नो उपचार गर्नको लागि सम्बन्धित ठाउँमा पुग्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ त्यस्तोको लागि प्रायोरिटाइज गरेर यो खास गरेर त्यो मापदण्डहरू अप्नाइने गर्छ।